हमलाको हमला, हमलाको हमला, हमलाको हमला।
नमस्कार आदरणीय दर्शक, आज हामी देशको प्रधानमन्त्रीको निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि आज पनि संसदमा प्रधानमन्त्रीको निर्वाचन हुन सकेन र संसद अवरुद्ध कायमै रह्यो र एमाले पार्टीले स्पष्ट रूपमा संसद अवरुद्ध गरेको कारणले गर्दाखेरि आज देशले नयाँ प्रधानमन्त्री पाउन सकेन। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा स्पष्ट बहुमत हुँदा हुँदै आज संसदबाट नयाँ प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अगाडि बढ्न सकेन। तर पनि पर्सि मङ्गलबार देशले नयाँ प्रधानमन्त्री पाउने कुरामा भने शीर्ष नेताहरूले सबैलाई आश्वस्त पारेका छन् र भनेका छन् अब मङ्गलबार देशले नयाँ प्रधानमन्त्री पाउँछ र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। तर एमाले पार्टीले एउटा शर्त पनि राखेको छ, अहिलेको अवस्थामा सहमति, सहकार्य र एकताको विकल्प छैन, हामी मिलेर जानुपर्छ भन्ने पक्षमा छौँ, त्यसैले संसदको बैठकलाई केही समयको लागि रोकौँ र पर्सिको निर्वाचनमा हामी पनि सहभागी हुने वातावरण निर्माण गरौँ भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भनिसकेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो पर्सिसम्मको लागि संसदको बैठक रोक्नको लागि म तयार छु भनेर। सभामुखले पर्सि 1 बजे बैठक बोलाउनु भएको छ। पर्सिको बैठकले व्यवस्थापिका संसदले नयाँ प्रधानमन्त्री देशलाई दिन सक्ला? अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछिका यहाँका चुनौतीहरू के छ, सम्भावनाहरू के छ, यसबारेमा आज हामी चर्चा गर्नेछौँ। देशको राजनीतिको निकासको लागि, अन्यलता हटाउनको लागि, संविधान संशोधन गर्नको लागि, देशमा तिनै तहको निर्वाचन गर्नको लागि शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई साँच्चीकै सफलता मिल्ला? उहाँले सबै पोलिटिकल पार्टीलाई मिलाएर लिएर जान सक्नुहोला? सहमति र सहकार्य र एकताको लागि शेरबहादुर देउवासँग सूत्र के छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्नेछौँ। अब देशमा सहमतिको लागि कसले कहाँबाट के गर्नुपर्छ त? नयाँ प्रधानमन्त्री बनिसकेपछि उसको दायित्व र जिम्मेवारी के हो त? यसबारेमा कुरा गर्नको लागि एमालेका शीर्ष नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। खनालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
शेरबहादुर देउवाको नेतृत्वको सरकारले तिनै तहको निर्वाचन गराउन सक्छ, त्यो विश्वास तपाईँलाई छ?
पहिलो कुरा त शेरबहादुरजी प्रधानमन्त्री हुनु पर्यो। प्रधानमन्त्री कहिले हुनुहुन्छ थाहा छैन।
उहाँले चुनाव गराउन सक्नुहुन्छ सक्नुहुन्न? एमाले पार्टीको समर्थन हुन्छ हुँदैन?
आज प्रधानमन्त्री बन्नुपर्ने, हाउस खुलाउने ताला चाबी सबै देउबाजीसँग छ। देउबाजीले ताला चाबी खोल्नुभयो भने हाउस खुल्छ, खुलेपछि प्रधानमन्त्री पनि बन्नुहुन्छ। प्रधानमन्त्री बन्नुभयो भने उहाँलाई पुरा सफलताको लागि मेरो हार्दिक शुभकामना छ,
शेरबहादुर देउवालाई तपाईँको सफलताको शुभकामना छ, बधाई पनि छ अपोजिसन पार्टीको झलनाथ खनालको।
शुभकामना छ, बधाई छ। मेरो
एमाले पार्टीको चाहिँ बधाई छैन?
एमाले पार्टीले सोचेकै छैन यसबारेमा। अहिले
एमाले पार्टीले अहिलेको अवस्थामा शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई सहयोग र समर्थन गर्न सक्दैन?
उहाँ जबसम्म प्रधानमन्त्री बनिसक्नुहुन्न नि त्यस बेलासम्म नेकपा एमाले सोच्नुपर्ने विषय नै आउँदैन नि। उहाँ बन्नुभयो भने त्यति बेला अवश्य सोध्छ।
शेरबहादुर देउवा र एमालेको सम्बन्ध कस्तो हुन्छ आगामी दिनमा?
यो त उहाँ प्रधानमन्त्री बन्नुभयो भने उहाँको सरकार र अपोजिसनका बिचको सम्बन्ध जस्तो हुन्छ त्यस्तै हुन्छ।
त्यस भए सम्बन्ध सुमधुर हुँदैन, दरार हुन्छ।
यो पनि सरकारमाथि अथवा देउबाजीको नेतृत्वमाथि निर्भर गर्छ। उहाँले सबैलाई समेटेर लाने, प्रतिपक्षका कुराहरू सुन्ने, तर्क र संविधानको आधारबाट चल्ने, राष्ट्रलाई माया गरेर अगाडि बढ्ने कुराहरू गर्नुभयो भने सम्बन्ध राम्रो हुन्छ। तर एकलौटी ढङ्गले चल्ने कुराहरू गर्नुभयो भने सम्बन्धमा के के हुन्छ अहिले भन्न सकिन्न।
तर तपाईँलाई थाहा छ, तपाईँ नेपाली कङ्ग्रेससँग राम्रो सम्बन्ध राखेर जानुपर्छ भन्ने नेता हो। अहिलेको अवस्थामा एमाले र नेपाली कङ्ग्रेसको सम्बन्ध राम्रो छैन।
अहिले
सम्बन्ध राम्रो नहुनुमा काङ्ग्रेस दोषी कि एमाले दोषी, शेरबहादुर देउवा दोषी कि केपी शर्मा ओली दोषी?
हाम्रो देशको दुर्भाग्य के भयो भने हामीले संविधान घोषणा गर्ने बित्तिकै घोषणा गर्ने सिलसिलामा एउटा 16 बुँदे सहमति गरेका थियौँ। त्यो 16 बुँदे सहमति अनुरूप यो देशका तीनटा ठुल्ठुला दलहरू एकताबद्ध भएर जानु पर्थ्यो, अहिले पनि जानु पर्थ्यो, यो निर्वाचन सम्पन्न नगरुन्जेलसम्म जानु पर्थ्यो, यो मुलुकको आवश्यकता थियो। तर त्यो 16 बुँदे सहमतिका आधारमा अगाडि बढ्नुको सट्टा त्यसलाई जुन ढङ्गले कुल्चिने काम गरियो, अपमानित गर्ने काम गरियो, त्यो नै सबभन्दा ठुलो गल्ती हो र त्यो गल्ती गरेको नेपाली कङ्ग्रेसले हो। नेपाली कङ्ग्रेसले त्यस पछाडि एउटा सिद्धान्त प्रतिपादन गर्यो, दुईटा मेजर पार्टी, लार्जेस्ट पार्टीहरू मिलेर जानु हुँदैन, एउटा अपोजिसनमा बस्नुपर्छ, एउटा सत्तामा बस्नुपर्छ भन्ने नयाँ सिद्धान्त निकाल्यो। यो संसारमा कहीँ पनि यस्तो सिद्धान्त छैन, कुनै देशको संसदीय व्यवस्थामा पनि यस्तो चल्दैन। तपाईँ जर्मनीमा हेर्नु, सबभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टी जहिले पनि मिलेर काम गर्छन् त्यहाँ, अस्थिरता नहोस् भनेर। तर यो देशमा कङ्ग्रेसले, सुन्नुहोस् न, कङ्ग्रेसले यो सिद्धान्त प्रतिपादन गरेदेखि यो देशमा अस्थिरतै अस्थिरता बढेको छ।
तर नेपालमा त सुरुवात त भयो नि, तपाईँलाई थाहा छ।
यसमा कङ्ग्रेसले पुनर्विचार गर्यो भने मलाई लाग्छ यो दुईटा पार्टीको सम्बन्ध सुमधुर हुन्छ।
तर एमाले पार्टीले जहिले पनि नेपाली कङ्ग्रेससँग राम्रो सम्बन्ध राख्न चाहेन। 2048 सालपछि आजसम्मको अवस्था हेर्ने हो भने तपाईँलाई थाहा छ, तपाईँहरू बाध्यताले गर्दाखेरि 62-63 सालको जनआन्दोलनमा सहयात्री बन्नुभयो। सरकारमा जाँदाखेरि तपाईँहरू काङ्ग्रेसमा मिल्नुहुन्छ, जब एमाले सरकारबाट बाहिर हुन्छ कङ्ग्रेसको आलोचकको रूपमा तपाईँहरू आउनुहुन्छ नि, किन झलनाथ खनालजी?
त्यो चाहिँ तपाईँले इतिहासलाई बुझ्न नसकेर यस्तो प्रश्न गर्नुभयो। के हो भने हाम्रो पार्टी नै त्यो पार्टी हो जसले देशमा पञ्चायती तानाशाही भएको बेलामा पनि हाम्रा यी दुईटा पार्टी मिलेर जानुपर्छ भनेर म जति बेला यो पार्टीको महासचिव थिएँ, 2046 सालको चौथो महाधिवेशनबाट प्रस्ताव पारित गरेर यो दुईटा पार्टीको एकता गराउने काममा पहल कदमी गर्ने मान्छे म हुँ। 46 सालको आन्दोलन नेकपा एमाले अथवा त्यति बेला नेकपा माले र नेपाली कङ्ग्रेसको एकताको परिणाम। त्यसरी नै तपाईँलाई थाहा छ, हामीले 62-63मा अर्को ठुलो जनआन्दोलन गर्यौँ जसले राजतन्त्रलाई समेत उडाइदियो, लोकतन्त्र स्थापना गर्यो, देशमा लोकतान्त्रिक गणतन्त्र। यो पनि यो दुईटा पार्टीको एकताको परिणाम। र संविधान, हामीले जो संविधान सभा बनायौँ, संविधान निर्माण गऱ्यौँ, संविधान घोषणा गऱ्यौँ, यी पनि यो दुईटा पार्टीका एकताका परिणामहरू हुन्। अब अहिले संविधानलाई कार्यान्वयन गर्ने ऐतिहासिक घडीमा आएर यो दुईटा पार्टी छिन्नभिन्न हुने कुराले मुलुकमा अस्थिरता उत्पन्न गरेको छ।
तर काङ्ग्रेस र एमाले आजको दिनमा आम्ने सामने छ।
संविधान कार्यान्वयनको प्रक्रिया त अगाडि बढ्न थालेको छ र यसलाई पुरा गर्नु छ। यो पुरा गर्ने क्रममा पनि संविधान कार्यान्वयन गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर पो चल्नु पर्यो त। संविधान कार्यान्वयन गर्ने नाउँमा राष्ट्रका हितहरूलाई तिलाञ्जली दिने, राष्ट्रका हितहरूलाई बलिदान गर्ने ढङ्गले अगाडि बढ्नु भएन नि। सबैलाई एकता गर्नुको अर्थ भनेको आफ्नो सत्व नै समाप्त गरेर होइन।
तर तपाईँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न नदिनको लागि धेरै रणनीति तय गर्नुभयो नि त, त्यसमा तपाईँले असफलता प्राप्त गर्नुभयो।
हामीले त्यस्ता कुनै रणनीति तय पनि गरेनौँ, अहिले पनि रणनीति तय गरेका छैनौँ।
संसद अवरुद्ध गरिरहनु भएको छ आजको दिनमा।
संसदको खोल्ने साँचो चट्ट घुमाउनु भयो भने शेरबहादुरजी आजै प्रधानमन्त्री बन्नुहुन्छ, आजै म बधाई दिन पाउँछु।
तर संसद अवरुद्ध गर्ने एमाले पार्टीको पुरानै रोग अझै पनि कायमै छ, त्यसलाई परिवर्तन गर्नु पर्दैन झलनाथ खनालजी?
यो त रोग होइन, यो त आवश्यक बेलामा अपनाइने तरिका प्रक्रियाहरू मात्रै हुन्। नेपाली कङ्ग्रेसमा यो रोग थिएन, माओवादीमा रोग थिएन, यो कुनै खास पार्टीमा लागेको रोग होइन, यो संसदीय व्यवस्थाको आफ्नो प्रक्रिया हो।
कार्यतालिका आइसक्यो, एमाले पार्टीले संसद अवरुद्ध गरेर के गर्न खोजेको?
त्यो त मैले यो आज नै सबभन्दा उपयुक्त हो भन्ने मैले के पनि सुनेको छु भने शेरबहादुर देउवाजीले पात्रो सात्रो कता हेरेर ज्योतिष हेराएर आजै नै हो सबभन्दा उपयुक्त दिन भनेर उहाँले गर्नुभएको अरे।
यो जनताको प्रश्न हो झलनाथ खनालजी। तिनै तहको निर्वाचन गर्नु दायित्व र जिम्मेवारी शेरबहादुर देउवाको नेतृत्वमा आएको छ, काँधमा आएको छ। पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरणको निर्वाचन हुनु छ स्थानीय तहको, केन्द्रीय संसदको निर्वाचन, प्रदेश सभाको निर्वाचनको लागि एमाले पार्टीले सकारात्मक दृष्टिकोण राखेर शेरबहादुर देउवासँग सहकार्य गरेर जान्छ निर्वाचन सम्पन्न गराउनको लागि।
हो जो
झलनाथ खनालजी,
हामी निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने पक्षमा छौँ। अब नयाँ सरकार बन्नु अनिवार्य नै छ मुलुकमा। अब शेरबहादुरजीकै नेतृत्वमा बन्ने सम्भावना बढिरहेको छ, उहाँको नेतृत्वमा सरकार बनोस् र राष्ट्रिय रूपमा चाहिँ नि यी तिनवटा निर्वाचनहरू सफलतापूर्वक सम्पन्न हुन्, लोकतान्त्रिक ढङ्गले सम्पन्न हुन्, संविधान कानुनहरू बमोजिम संविधान सम्पन्न हुन्। भरतपुरको घटना नदोहोरियोस्। भरतपुरमा जुन ढङ्गले दलन मलन गर्न कोसिस गरिएको छ, संविधान कुल्चिएको छ, ऐन कानुनहरू कुल्चिएका छन्, मर्यादाहरू कुल्चिएको छ, ती घटनाहरू खबरदार फेरिको चुनावमा नदोहोरियोस्।
म सम्पूर्ण देशवासीहरूले समय सुन्ने गरिकन भन्न चाहन्छु, नर्म्स र नियमलाई तोड्ने काम नगरियोस्, त्यसले लोकतन्त्रलाई अगाडि बढाउँदैन।
त्यसो भए एमाले पार्टीले अहिलेको अवस्थामा संविधान संशोधनमा चाहिँ नेपाली कङ्ग्रेससँग सहकार्य गर्न सक्दैन, हातेमालो गर्न सक्दैन।
हामी अहिले संविधान संशोधनको आवश्यकतै महसुस गर्दैनौँ। अहिलेसम्म सरकारमा बसेका दलहरूले हामीसँग जति पटक वार्ता गरेका छन्, संविधान संशोधनको आवश्यकता हामीलाई महसुस गराउन सकेका छैनन् र अहिले संविधान संशोधनको आवश्यकता पनि छैन।
किन छैन? संविधान संशोधन नभएसम्म तपाईँलाई थाहा छ निर्वाचन हुन सक्दैन भनेर मधेस केन्द्रित दलले भनेका छन्।
अहिले मधेस केन्द्रित दलहरू निर्वाचनमा आउन थालिसकेका छन्, उहाँहरू निर्वाचनमा आउँछन्। मलाई विश्वास छ राष्ट्रिय जनता पार्टी जो पछिल्लो अवधिमा अनेक मधेसवादी पार्टीहरूलाई मिलाएर बनेको छ, यो वान स्टेप फरवार्ड हो। मैले पहिले पनि भनेको छु, मधेसका नेताहरूलाई म अहिले पनि बधाई दिन चाहन्छु। तपाईँले टुक्रा टुक्रा मधेसी पार्टी भन्ने जुन थियो रिजनल पार्टी, साम्प्रदायिक जस्तो पार्टी, अहिले तपाईँले राष्ट्रिय जनता पार्टी बनाउनु भएको छ। तपाईँहरूलाई बधाई छ। कति राम्रो नाम ल्याउनु भयो अहिले। यस्तो राम्रो नाम ल्याउनुहोस् अनि राम्रा काम गर्नुहोस् न। हामी सपोर्ट मात्रै होइन, तपाईँहरूसँग मिलेर काम गर्न तयार छौँ।
तर उनीहरूको एउटा शर्त पनि छ नि, दोस्रो चरणको निर्वाचनमा हामी सहभागी हुन्छौँ, तर प्रदेश र केन्द्रीय संसदको निर्वाचन अघि संविधान संशोधन गर्नुपर्छ भन्ने भनाइ त छ नि।
अब निर्वाचन अघि संविधान संशोधन हुँदैन, संविधानले पनि दिँदैन, सर्वोच्च अदालतको निर्णयले पनि दिँदैन, मुलुकको आवश्यकताले पनि दिँदैन, जनताको आकाङ्क्षाले पनि दिँदैन। त्यो नदिने काम नगरौँ। थपक्क हामी निर्वाचनमा जाउँ, सबै सहभागी बनौँ अनि निर्वाचन पछाडि सबै पार्टीहरू बसेर वास्तवमा यो देशको संविधानलाई परिमार्जन परिष्कार गर्नुपर्ने थुप्रै पक्षहरू छन्, ती परिमार्जन परिष्कार गर्नुपर्ने कुराहरूमा फेरि बसेर छलफल गरेर एउटा राष्ट्रिय सहमति बनाएर अनि संविधानलाई परिष्कार गरौँला, यसलाई दिगो जगमा उभ्याउँला।
त्यसो भए असार 14 पछिको निर्वाचनको परिणामपछि मात्रै संविधान संशोधन हुन सक्छ?
अब यो त निर्वाचन सम्पन्न भइसकेपछि जब सङ्घीय संसद आउँछ नि, यो अहिलेको व्यवस्थापिका संसद हो। व्यवस्थापिका संसदले संविधानका मूलभूत कुराहरूलाई संविधान संशोधन गर्न सक्दैन, यसको कामै होइन।
सक्छ झलनाथ खनालजी, विगतमा पनि भएको छ संविधान संशोधन।
त्यो गलत काम भयो। तपाईँले जुन पहिलो संशोधन गर्नुभयो सबै मिलेर गरियो, तर त्यो गलत हो। म भन्छु हामीले पनि गलत गर्यौँ। त्यसो हुनाले त्यस्तो गल्ती फेरि दोहोऱ्याउनु हुँदैन। सङ्घीय संसदले मात्रै तपाईँ संविधान पढ्नुहोस् त, संविधानका धाराहरू अहिले यहाँ संविधान भएको भए म धारा पढेर सुनाइदिन्थेँ।
तर व्यवस्थापिका संसदलाई त्यो अधिकार छ नि,
सङ्घीय छैन, सङ्घीय संसदलाई मात्रै त्यो अधिकार छ।
नेपालको संविधान संशोधन पनि गर्न सक्छ यसले ऐन कानुन नियम पनि बनाउन सक्छ झलनाथ खनालजी।
यो व्यवस्थापिका संसदलाई ऐन कानुन नियमहरू संविधान बमोजिम अगाडि मुलुकलाई अगाडि बढाउनुको लागि बनाउन सकिन्छ, तर संविधान संशोधन गर्ने काम भनेको सङ्घीय संसदले मात्रै गर्ने हो। यो विश्वभरिका वकिलहरूसँग बसेर बहस गरौँ, अदालतहरूमा गएर बहस गरौँ, यो कुरालाई हामी दृढतापूर्वक वकालत गर्न चाहन्छौँ। सङ्घीय संसद नभइकन संविधान संशोधन हुँदैन।
तर शेरबहादुर देउवाले भन्नुभएको छ मेरो प्रधानमन्त्रीत्व कालमा संविधान संशोधन पनि हुन्छ, तिनै तहको निर्वाचन पनि हुन्छ र मधेस बेस पोलिटिकल पार्टीको सबै माग पुरा गर्छु भनेर उहाँले सम्झौता गर्नुभएको छ।
उहाँहरूले त्यस्तै गलत कुरा गरेर त यत्रो विवाद खडा भएको। त्यो गलत कुरा गर्न छोड्नुहोस् भन्नुहोस् तपाईँले उहाँलाई।
त्यसो भए अहिलेको अवस्थामा तपाईँहरू संविधान संशोधन प्रस्तावलाई यो सदनबाट पारित गराउने पक्षमा हुनुहुन्न।
बिल्कुल यसमा सम्भव छैन,
यदि पारित भयो भने तपाईँ के गर्नुहुन्छ? शेरबहादुर देउवासँग दुई तिहाई छ,
पारित हुँदैन।
उहाँले गराउनु भयो भने।
2/3 भएको भए त अस्ति नै पास भइसक्यो,
शेरबहादुर देउवाले महाकाली सन्धि पनि पारित गराउनु भएको थियो, तपाईँलाई थाहा छ।
अस्ति नै पास भइसक्थ्यो।
तपाईँहरूले नचाहँदा नचाहँदा एमाले पार्टीभित्र छ नि त्यत्रो मत विपक्षमा हुँदा हुँदै उहाँले महाकाली सन्धि पनि पारित गराउनु भएको थियो झलनाथ खनालजी।
हाम्रो पार्टीको अडान हो, सङ्घीय संसद नबनाइकन संविधान संशोधन गर्नु उपयुक्त हुँदैन।
तपाईँले राम्रोसँग हेर्नु भएको छ शेरबहादुर देउवालाई, चिन्नु भएको छ, बुझ्नु भएको छ। र शेरबहादुर देउवाले प्रधानमन्त्रीत्व कालमा जसरी महाकाली सन्धि 2052 सालपछि पारित गराउनु भएको थियो नि, त्यसै गरी अहिले आएर उहाँले प्रधानमन्त्री भइसकेपछि मधेस बेस पोलिटिकल पार्टीको मागलाई पुरा गर्नको लागि दुई तिहाई पुर्याएर संविधान संशोधन गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
महाकाली सन्धि पास हुँदा नेकपा एमाले विभाजित भएको थियो, तपाईँलाई थाहा छ। नेकपा एमाले फेरि विभाजित हुनेवाला छैन। नेकपा एमाले एक ढिक्का भएर बस्छ र त्यो संविधानको संरक्षणको पक्षमा उभिन्छ। त्यो कुनै हालतले पनि यस्तो काम हुन सक्दैन।
तर एमाले पार्टी बिना नै उहाँले दुई तिहाई पुर्याउनु भयो भने शेरबहादुर देउवाले
2/3 पुग्दैन अहिले, त्यो तपाईँ एजम्सन किन गर्नुहुन्छ?
पुर्याउनु भयो।
भोलि पुर्याएर देखाउनु भयो अनि त्यसपछि हेर्नु होला।
अङ्कगणितमा शेरबहादुर देउवा अहिलेसम्म फेल हुनु भएको छैन राजनीतिमा,
अब फेल हुनुहुन्छ, अहिलेसम्म फेल हुनुभएको छैन, अब फेल हुनुहुन्छ,
अहिलेसम्म फेल हुनुभएको छैन। यसपटक उहाँ फेल हुनुहुन्छ, संविधान संशोधन प्रस्ताव पारित गराउन सक्नुहुन्न।
यसपटक फेल हुनुहुन्छ।
Thank you so much Jhalnath खनालजी।
अमलाको हमला,
धन्यवाद।
अहिलेको अवस्थामा तिनै तहको निर्वाचन, दोस्रो चरणको निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रीय संसदको निर्वाचन शेरबहादुर देउवाको नेतृत्वको सरकारले गराउन सक्छ? हाम्रो बीचमा कङ्ग्रेसका प्रभावशाली नेता प्रमुख सचेतक चिनकाजी श्रेष्ठ हुनुहुन्छ। चिनकाजी श्रेष्ठजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, बन्नुहुन्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, तर उहाँले गर्नुपर्ने काम के के हो तपाईँले खाका बनाउनु भएको छ आजको दिनमा?
उहाँले गर्नुपर्ने काम भन्नाले के, प्रधानमन्त्री भइसकेपछि
हजुर,
त अब सबभन्दा पहिले यो जुन गठबन्धन, अहिले त साँच्चै भन्यो भने पहिला माओवादीसँगको हाम्रो कम्प्रोमाइज, माओवादीको नेतृत्वमा सरकार बनाउने पहिला, त्यसपछि अनि सत्ता हस्तान्तरण गर्ने कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, जुन किसिमबाट पहिला जुन एउटा सहमति भएको थियो नि, खास गरी चाहिँ यो स्थानीय तहको पहिलो निर्वाचन, स्थानीय तहको निर्वाचन चाहिँ माओवादीको नेतृत्वको सरकारले सम्पन्न गर्ने र अनि पछिल्लो चाहिँ प्रदेश सभा र सङ्घीय संसदको निर्वाचन कङ्ग्रेसको नेतृत्वको सरकारले सम्पन्न गर्ने, होइन गर्ने।
त्यो सबैलाई थाहा छ। अहिलेको अवस्थामा तपाईँहरूको बिचमा एउटा समझदारी भएको थियो, सहमति भएको थियो, तर शेरबहादुर देउवाले दोस्रो चरणको निर्वाचन गराउन सक्नुहुन्छ?
तर अरू कुरा, मुख्य कुरा के हो भने किन गर्न नसक्ने, किन नसक्ने, नसक्ने त कुरै छैन।
राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनमा आउँछ चिनकाई श्रेष्ठजी?
निर्वाचन सुन्नु, निर्वाचन त निर्वाचन आयोगले गर्ने हो, निर्वाचन आयोगले गर्ने हो। निर्वाचन आयोगले तिथि तोक्ने सरकारले हो। तिथि त विभिन्न कारणवश त्यो तिथि सर्यो होइन, कहिले चाहिँ अब रमजानको कारणले गर्दाखेरि तिथि सर्यो होइन। मधेस केन्द्रित दलहरूले जुन चाहिँ मागहरू गरिरहेको थियो कि उनीहरू सुरुदेखि संविधान चाहिँ को सूत्रपात हुने, संविधान सभाले संविधान दिने बेलादेखि असहमत जाहेर गरेर आएको यो मधेस केन्द्रित दलहरूको जुन माग थियो त्यो मागलाई समेत सम्बोधन गरेर उनीहरूलाई समेत चाहिँ यो चाहिँ संविधानलाई स्वीकार्य गराउनुको लागि, सर्वस्वीकार्य गराउनुको लागि र अनि यो तिनै तहको निर्वाचनमा उनीहरूलाई सहभागी गराउने उद्देश्यले चाहिँ अनि जुन किसिमबाट सहमति सहकार्य जुन गर्दै थियो त्यो त्यसरी चाहिँ अब तपाईँले थाहा पाउनुभयो नि त, नेपाली काङ्ग्रेस र चाहिँ एमाले, नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूले मधेस केन्द्रित दलहरूसँग चाहिँ सहमत गरेर भोलिको दिनमा संविधान संशोधन पनि गर्दै जाने, उहाँहरूको सम्बोधन सकेसम्म मिल्दोजुल्दो ढङ्गले होइन संविधान संशोधन गर्ने र अनि यो स्थानीय तहको चाहिँ अब यो सङ्ख्या बढाउने कुरा त अदालतले रोकिदियो, नभए त त्यो सङ्ख्या को चाहिँ वृद्धि गर्नुपर्ने आवश्यकता पनि थियो, किनभने जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या बढाउनु पर्ने भूगोल पनि छ त कुनै सुन 7,000 8,000 चाहिँ जनसङ्ख्या भएको चाहिँ गाउँपालिकामा त छ नि।
तर संविधान संशोधन प्रस्ताव जसरी अगाडि बढेको छ त्यो कन्टेन्टमा एमाले पार्टीको असहमति छ नि चिनकाई श्रेष्ठजी। भूगोल र जनसङ्ख्याको आधारमा गर्नुपर्छ भनेर तपाईँहरूले भन्नुभएको होइन।
हाम्रो गोर्खाको चुमनुब्री गाउँपालिकामा 7,000 भन्दा बढी जनसङ्ख्या छैन, जम्मा 7वटा गाउँ विकास समिति छ एउटा गाउँपालिकामा 7,000, त्यो पनि त छ। भूगोलको आधारमा मुस्ताङ, मनाङ, अब चाहिँ गोर्खाको उत्तरी क्षेत्र लगायतका साना साना जनसङ्ख्या भएका चाहिँ गाउँपालिका पनि छ नि त। त्यो भूगोलको आधारमा पनि त गाउँपालिका र नगरपालिका निर्माण भएको छ,
अब तपाईँले भनिरहनु भएको छ अहिलेको अवस्थामा शेरबहादुर देउवाको नेतृत्वको सरकारले संविधान संशोधन पनि गर्छ, निर्वाचन पनि गराउँछ, तिनै तहको निर्वाचन गराउँछ।
गराउँछ र चाहिँ संविधान कार्यान्वयन गर्ने काम गर्छ
असार 14 गते पनि निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन पनि हुन्छ, केन्द्रीय संसदको निर्वाचन पनि हुन्छ।
पनि हुन्छ हुन्छ हुन्छ। अब त्यो त रोक्न सक्ने कसैको तागतै छैन।
तर एमाले पार्टीले अवरोध गर्यो भने,
तपाईँको माघ 7 गते तपाईँको चाहिँ सङ्घीय संसदको चुनाव गर्न सकिएन भने होइन यो देशमा संसदै हुँदैन, बुझ्नु भएन?
तर तपाईँहरू व्यवस्थापिका संसदको छ नि, समय अवधि बढाउने पक्षमा हुनुहुन्छ नि त, तपाईँहरू म्याद थप्ने पक्षमा हुनुहुन्छ नि त।
त्यसकारण कुनै पनि हालतमा माघ 7 गतेसम्ममा चाहिँ सङ्घीय संसदको निर्वाचन गर्नुपर्छ।
चिनकाई श्रेष्ठजी, अहिले बाहिर चर्चा भइरहेछ, म्याद थप्दै हुनुहुन्छ तपाईँहरूले व्यवस्थापिका संसदको।
के को म्याद किन थप्ने, कसले भनेर थप्ने? त्यस्तो त खै हामीले त त्यस्तो कुरा त गरेको छैन, छैन छैन, त्यस्तो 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 होइन।
दलहरूको बिचमा सहमति भयो भने हाम्रो देशमा के हुँदैन चिनकाई श्रेष्ठजी?
मङ्सिरभित्र पुस र माघमा त जाडो हुन्छ, तपाईँले भने जस्तै भूगोलको आधारमा चाहिँ हिमाली क्षेत्रमा जाडो हुन्छ, त्यहाँ चुनाव गर्न सकिँदैन, नभए मङ्सिरमा त सकिन्छ। त्यसकारण मङ्सिरसम्म प्रदेश सभाको निर्वाचन कार्तिकमा गर्ने, मङ्सिरमा चाहिँ तपाईँको सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन गर्ने, केही गाह्रै छैन। अब सबै तयारी भइसकेको छ, अब धेरै कानुनहरू आइसकेका छ। अब हामीले चाहिँ तपाईँको चाहिँ यो प्रदेश र के अरे सङ्घीय संसदको प्रतिनिधि सभाको चाहिँ निर्वाचनको लागि एउटा के भन्छ यो चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने छ। निर्वाचन क्षेत्र निर्धारण गर्नको लागि ऐन पनि आइसकेको छ।
ऐन पनि भइसकेको छ। अब आयोग गठन गरेर यो स्थानीय
तर मधेस बेस पोलिटिकल पार्टीले भनेको छ आजको दिनमा संविधान संशोधन नभएसम्म हामी निर्वाचनमा जाँदैनौँ भनेर भनिरहेको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले मसँग भनेका छन्।
तहको निर्वाचन सिद्धिसकेपछि त अनि प्रदेश र सङ्घीय संसदको निर्वाचनको तयारी अगाडि बढ्छ। र अहिले तपाईँलाई थाहा पाउनु, तपाईँलाई थाहा छैन होला सायद, अहिले भर्खर 9-10 बजे 11 बजे बसेको यो चाहिँ राजपा 6वटा चाहिँ मधेस केन्द्रीय दलहरूको संयुक्त मोर्चा राजपाले यो स्थानीय तहको निर्वाचन जनतासँग सरोकारको विषय, जनताका प्रत्यक्ष संलग्नतामा स्थानीय सरकार निर्माण गर्ने कुरामा मधेस केन्द्रीय दलहरूले सबैले चाहिँ अब यसलाई उपयोग गर्नुपर्छ, यो निर्वाचनलाई उपयोग गर्नुपर्छ। हाम्रो माग छँदैछ, हाम्रो माग यो अहिले आउने सरकार शेरबहादुर देउवाको नेतृत्वको सरकारले हाम्रो माग पुरा गर्छ भन्ने विश्वास हामीलाई छ, हैन। र नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको चाहिँ सकारात्मक भूमिका छ, हैन, हामीहरूको मागको सम्बन्धमा।
होइन, सबै पोलिटिकल पार्टी निर्वाचनमा सहभागी हुनुपर्छ भनेर हामीले धेरै पटक भनेका छौँ चिलकाई श्रेष्ठजी।
त्यसकारण चाहिँ अब हामी निर्वाचनमा भाग लिनु भन्ने भइसक्यो। अब सुन्नुहोस्, यो सरकारलाई अब आउने शेरबहादुरलाई प्रधानमन्त्रीको निर्वाचनमा मधेस केन्द्रीय दलहरू सम्पूर्णले समर्थन गर्दैछ, सङ्घीय समाजवादी दलले पनि गर्दैछ, अब चाहिँ लोकतान्त्रिक फोरमले पनि गर्दैछ, सारा सानातिना अरू दलहरू पनि गर्दैछन्।
त्यसमा शेरबहादुर देउवाको नेतृत्वको सरकारसँग 2/3 पुग्छ,
झन् धेरै दुई तिहाई पुग्ने सम्भावना भइसक्यो। राप्रपाले गर्छ,
त्यसमा संविधान संशोधन पनि हुन्छ। अब
हुन्छ, एकदम ढुक्क भएर बस्नुहुन्छ। त्यसकारण अहिले नेकपा एमाले यतिसम्म आत्तिनु भएको छ उहाँहरू कि अब दुई तिहाई बहुमतले यो सरकारको लागि समर्थन पनि गर्ने, अनि मधेस केन्द्रित दलहरूसँग गरिएको हाम्रो सहमतिको आधारमा संविधान संशोधन पनि हुने, हैन, स्थानीय निर्वाचन पनि अब एकदमै चाहिँ नि राम्रो तरिकाले भइरहेछ। अनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको चुनाव पनि अब नेपालीको नेतृत्व सरकार बनिसकेपछि बहुमत आउँछ। अब हामी अल्पमतमा पर्ने भयौँ, अब हामीलाई गाह्रो भयो।
पक्षसँग संसदमा तपाईँले सहकार्य गर्नु पर्दैन,
उहाँहरूले एकदम उहाँहरू आत्तिनु भएको छ। अब सुन्नुहोस्, अब सहमति भनेको चिज के? सहमति भनेको चिज त नियम कानुन संविधान अनुकूल चाहिँ हामीले चाहिँ सहमति गर्ने हो, होइन। अब आफ्नो पार्टीलाई फाइदा भएन भनेर हाउस अवरोध गर्ने यो पनि कहीँ तरिका हो? निर्वाचन आयोग भनेको संवैधानिक निकाय हो, सर्वोच्च अदालत जस्तै हो, लोकसेवा आयोग जस्तै हो, निर्वाचन आयोग सबै यो संवैधानिक अङ्ग हो। संवैधानिक अङ्गलाई सरकारले हस्तक्षेप गर्न सक्दैन।
तर तपाईँहरूले छ नि चितवनको निर्वाचनमा हस्तक्षेप गर्नुभयो नि त, मतगणनामा तपाईँहरूले छ नि त्यतिखेर प्रयोग गरेर मतपत्र च्यात्नु भयो नि त आजको दिनमा।
पार्टीहरूले पनि चाहिँ यो सुन्नुहोस् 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 न, निर्वाचन आयोगले सुन्नुहोस् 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 मेरो कुरा सुन्नुहोस्।
चिलकाई श्रेष्ठजी, एमाले पार्टीको आरोप छ तपाईँहरूमाथि गम्भीर।
निर्वाचन आयोगले गरेको निर्णय उहाँहरूलाई चित्त बुझेन, आफ्नो पार्टीलाई फाइदा हुने हो भने चाहिँ त्यो ठिक। अनि नियम कानुन बमोजिम निर्वाचन आयोगले आफ्नो नियम बमोजिम आफ्नो कानुन, हामीले पार्लियामेन्टले बनाएको कानुन हो बाबा, निर्वाचन आयोग सम्बन्धी कानुन हामीले बनाएको कानुन बमोजिम उसले निर्णय गर्दैछ, गर्यो। अब फेरि चाहिँ चुनाव रि हुने भयो अरे, अब हाम्रो एमाले चाहिँ अल्पमतमा पर्ने भयो अरे भन्ने कपोलकल्पित आधारमा निर्वाचन आयोगले गरेको निर्णय चाहिँ यो गल्ती हो, हामी मान्दैनौँ भनेर पार्लियामेन्ट चाहिँ अवरोध गर्ने कि पार्लियामेन्टले निर्णय गर्ने हो? सर्वोच्च अदालतमा जानुहोस् उहाँहरू, सर्वोच्च अदालतमा न्याय माग्न जानुहोस्।
तर सत्ता पक्षले प्रतिपक्षसँग गर्नुपर्ने व्यवहार के हो भन्ने कुरा तपाईँलाई थाहा छैन?
पार्लियामेन्टले
तपाईँ प्रमुख सचेतक हो आजको दिनमा।
बुझ्नुभयो, त्यही त व्यवहार, कस्तो कस्तो व्यवहार
कस्तो व्यवहार गर्नुपर्छ भन्ने तपाईँलाई थाहा छैन?
बुझ्नुहोस्। त्यसकारण चाहिँ प्रतिपक्ष भनेको जिम्मेवार हुनुपर्छ।
अनि प्रतिपक्षलाई थाहा नै नदिकन तपाईँहरू प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया अगाडि बढाउनुहुन्छ।
हेर्नुहोस्, संसारभरि प्रतिपक्ष जिम्मेवार हुनुपर्छ।
संसदमा तपाईँहरू आजको दिनमा चाहिँ राष्ट्रपतिले ल्याएको पत्र पढेर सुनाउनुहुन्न, एमाले पार्टीको आरोप छ तपाईँहरूमाथि।
यस यस हो म तपाईँलाई भन्छु, सुन्नुहोस्, हिजोको दिनमा सहमतीय सरकार निर्माण गर्ने बेलामा यिनै तिनजना नेताहरू बसेर ठिक छ अवरोध भए पनि तपाईँहरूले चाहिँ अब के भन्दाखेरि यो सूचना सुनाएर सहमतीय सरकारको लागि जुन राष्ट्रपतिबाट सूचना आयो त्यो सहमतीय सरकार बनाउनु भन्ने चाहिँ पत्र आयो, त्यो त पनि त सहमतिको आधारमा हाम्रो पूर्व सभामुख चाहिँ के अरे हाम्रो के अरे सुभाष नेमाङजीले पनि भन्नुभयो हिजो अस्ति होइन, अस्ति सहमति गर्नुभयो। यो सूचना भन्ने चिज चाहिँ हुन्छ पिजन हलमा राखेपछि 207 जना हाम्रो काङ्ग्रेसको, 601 जना सबै सांसदको पिजन होल।
तर एमाले पार्टीले अहिले के भनेको छ भन्दाखेरि सूचना टाँसेर जुन किसिमको प्रधानमन्त्री निर्वाचन प्रक्रिया तपाईँले अगाडि बढाउनु भयो यो गलत भयो।
सुन्नुहोस्, मेरो कुरा सुन्न, मेरो कुरा सुन्न, मेरो कुरा सुन्न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँले सुन्नुहोस् सुन्नुहोस्, सबै नेपाली जनतालाई थाहा हुनु पर्यो यो कुरा।
त्यो कुरालाई तपाईँहरूले सच्याउने कि नसच्याउने आजको दिनमा?
नेपाली जनतालाई म विनम्रताका कुरा म चाहिँ नेपाली जनतालाई म के भन्छु, म सूचना के म चाहिँ जाहेर गर्न चाहन्छु भने सबै संसद सदस्यहरूलाई निर्वाचन कहिलेदेखि हुन्छ, निर्वाचनको लागि चाहिँ उम्मेदवारीको दर्ता कति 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 बजे हुन्छ अनि चुनाव चाहिँ कति बजे हुन्छ भन्ने कुरा तपाईँको सभामुखले सूचना सुनाउने हो। त्यो सूचना 601 जनाको चाहिँ संसदमा पिजन होल हुन्छ, एउटा प्वाल हुन्छ, हरेक मान्य सदस्य हरेक चाहिँ सूचनाहरू
तर संसद बसिरहेको बेलामा तपाईँहरूले छ नि आजको दिनमा सूचना टाँसेर प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया किन अगाडि बढाउनु भयो त?
हरेक सूचनाहरू चाहिँ त्यो प्वालमा पिजन होलमा राखेपछि सांसदहरूलाई जानकारी हुन्छ।
तपाईँहरूले सदनमा छ नि भन्न सक्नुहुन्थेन चिन्काई श्रेष्ठजी?
होइन न, तपाईँ कस्तो कुरा गर्नु, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? सबै सभासदहरू, सबै पार्टीका नेताहरू भएको त्यो कार्यव्यवस्था समितिमा छलफल भएर अब चाहिँ सभामुखले सूचना जारी गर्ने, सूचना जारी गरे हुन्छ हुन्छ भनेर सुभाष नेवाङजी समेत बसेको चाहिँ त्यो बैठकमा ल ठिक छ, सूचना चाहिँ आज जारी गरौँ, सबै सांसदले थाहा पाइहाल्छन्, एसएमएस गरेर पनि सूचना दिने गरेको छ। हरेक बैठक कुन दिन बस्छ, हरेक बैठक स्थगित हुन्छ, हरेक बैठक चाहिँ सूचनाद्वारा चाहिँ एसएमएस पठाएर सूचना जारी गरे हुन्छ। पिजन होलमा चाहिँ सबैको पत्र पाल पालमा पत्र राखेर पनि सूचना जारी हुन्छ, त्यसमा पनि सूचना टाँसेको छ। हरेक हाम्रो संसदीय दलमा सबै पार्टीको संसदीय दलमा सूचना जारी गर्नुहुन्छ। त्यसैलाई आधार मानेर आजसम्म हामीले पार्लियामेन्ट चलाएका छौँ। नियमावलीमा चाहिँ छ।
त्यसो भए मलाई धेरैले भन्ने गरेका छन्, तपाईँले चिन्काई श्रेष्ठलाई एउटा प्रश्न सोधिदिनुहोस्, तपाईँ प्रमुख सचेतक हो पार्टीको, तर तपाईँले एउटा कुरा आज स्पष्ट रूपमा जनतालाई आश्वस्त पार्नुपर्छ।
अनि सुन्नुहोस्, अनि सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु न, सुन्नु न, सुन्नु न, एउटा मेरो कुरा बाँकी छ,
अब शेरबहादुर देउवासँग स्पष्ट रूपमा बहुमत छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नबाट कसैले पनि रोक्न सक्दैन चिन्काई श्रेष्ठजी।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस्,
तर संसद चल्न सकेन भने तपाईँहरू सूचना टाँसेरै प्रधानमन्त्री निर्वाचनको छ नि पनि, त्यसको पनि तपाईँहरूले अवलम्बन गर्ने नीति होला नि त चिन्काई श्रेष्ठजी।
सुन्नुहोस्, त्यो त्यही त मैले भन्दैछु, सुन्नुहोस्, त्यही त भन्दैछु, त्यही त भन्दैछु, त्यही त भन्दैछु।
अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, संसदबाट उहाँले जसरी प्रक्रियामा गएर प्रधानमन्त्री बन्न सक्नु भएन भने अब के गर्नुहुन्छ तपाईँ?
हयातेरिका निर्वाचनको प्रक्रिया चाहिँ भुल हो त। तपाईँ कुरा कति दोहोऱ्याउनु भने यही प्रश्न कति दोहोऱ्याउनु तपाईँले, 10 चोटि दोहोऱ्याउनु भने होइन नि त। मैले भने के भने सूचना चाहिँ यो दिन चाहिँ निर्वाचन हुन्छ, यो दिन दरखास्त दिने, यो दिन चाहिँ संसदको बैठक बस्ने, संसदको बैठकमा चाहिँ त्यो चाहिँ के अरे प्रधानमन्त्रीको निर्वाचन गर्ने भन्ने छ। सूचना दिनलाई उम्मेदवार दरखास्त हाल्नलाई चाहिँ त्यहाँ हाउस बोलाउनु पर्दैन। उम्मेदवारको दरखास्त माग्न दरखास्त दिनलाई त्यो सचिवालयमा गएर महासचिवलाई चाहिँ दरखास्तको उम्मेदवार दिने हो। तर त्यो चाहिँ उम्मेदवारीको चाहिँ छिनोफानो गर्ने, उम्मेदवारी चाहिँ कसको पक्षमा कति भोट होइन, को प्रधानमन्त्री हुने भनेर निर्णय गर्ने यो संसदको बैठकमा हो। पिजन होलमा छ।
एमाले पार्टीका नेताहरूले मसँग भनेका छन् प्रधानमन्त्री निर्वाचनको प्रक्रियाको सूचना हामीलाई थाहा छैन, केपी शर्मा ओलीले भन्नुभएको छ, एमालेको अध्यक्षले भन्नुभएको छ चिन्काई श्रेष्ठजी।
हेर्नुहोस् त, दिउँसै हो, दिउँसै रात पार्ने कुरा हो यो। त्यो झुट कुरा बोल्न पाइन्छ? झुट कुरा हो यो। म चाहिँ सारा नेपाली जनतालाई म भन्छु, हरेक चाहिँ तपाईँको दलको चाहिँ दलमा चाहिँ चिठी गएको छ, हरेक दलको हरेक व्यक्ति सांसदको चाहिँ पिजन होलमा चाहिँ सूचना जारी भएको छ, एसएमएस भएको छ, यहाँ सुनाएको छ। कार्यव्यवस्था समिति पार्लियामेन्टको सानो एउटा कमिटी, हरेक चाहिँ दलको प्रमुख सचिव हुन्छ त्यो कार्यव्यवस्थामा। एउटा एमालेको 5-6 जना छ त्यहाँ चाहिँ त्यो कार्यव्यवस्था परामर्श समिति सबै जानकारी भएको छ। सभामुखले हरेक प्रक्रियाको बारेमा सूचना त्यही किसिमबाट सूचना जारी गरेर चाहिँ कारवाही सुरु भएको छ। थाहा छैन भन्न पाइन्छ? यो चाहिँ के हो भने उहाँहरूलाई के छ भन्दाखेरि चाहिँ अब एकातिर चाहिँ निर्वाचन आयोगले पनि उहाँहरूले भने जस्तो चाहिँ त्यहाँ निर्णय चाहिँ भएन, उहाँले चाहेको कुरा निर्वाचन आयोगबाट भएन।
तर व्यवस्थापिका संसदमा तपाईँहरूले चाहिँ त्यो सूचना सुनाउन सक्नु भएन नि त।
अनि त्यहाँ त उहाँको पनि के समस्या भने अब निर्वाचनमा को लड्ने, वामदेवजी लड्ने भन्ने कुरा थियो हामीले सुनेको। वामदेवजी चाहिँ तपाईँको चुनाव लड्न उहाँ एकदम आतुर हुनुहुन्थ्यो र वामदेवजीको पक्षमा चाहिँ त्यहाँ चाहिँ निर्णय हुने सम्भावना भएन। अब कसलाई बनाउने, को सुभाष नेवाङजी बन्ने कि? हामीले सोध्यौँ सुभाष नेवाङजीलाई, खै त्यो त थाहा छैन, म त बन्दिनँ भन्नुहुन्छ। वामदेवजीलाई सोद्धाखेरि चाहिँ वामदेवजी मेरो पक्षमा चाहिँ अलिकति बहुमत छ है, मलाई चाहिँ अब म चाहिँ उठ्ने सम्भावना छु भने जस्तो पनि कुरा गर्नुहुन्छ उहाँहरू भित्रभित्रै। अनि विवाद भयो। अब हामीलाई थाहा छैन, हामीले थाहै पाएनौँ, संसदको बैठक बस्दै बसेन, नबसेपछि हामीले थाहा पाएनौँ, थाहा नपाएको हुनाले हामीले दरखास्त दिन मिलेन भनेर भनिदिन्छ। उहाँहरूलाई सहिलो भयो।
अब एमाले पार्टीले एउटा प्रस्ताव तपाईँसँग राख्यो, प्रमुख सचेतक चिन्काई श्रेष्ठजी, होइन सुन्नुहोस्, अब एमाले पार्टीले एउटा कुरा राख्यो, फेरि प्रधानमन्त्रीको निर्वाचनलाई पुनर्विचार गरौँ भनेर एमाले भन्यो, हामी पनि प्रक्रियामा सहभागी हुन्छौँ भन्यो भने तपाईँहरू के गर्नुहुन्छ आजको दिनमा?
उहाँहरूको एमाले पार्टीलाई उम्किन कति सहिलो भयो भने हामीलाई थाहा छैन रे। ए बाबा, के को पुनर्संशोधन
अहिले उम्मेदवारी दिनको लागि समय एमाले माग्यो फेरि।
त्यो कसरी जानु हुनसक्छ? त्यो सम्भव छैन। त्यो त तपाईँको संसद, यत्रो संसद जनताद्वारा निर्वाचित एउटा चाहिँ सर्वोच्च निकाय, एउटा आधिकारिक निकायले एउटा प्रक्रिया निर्धारण गरिसकेपछि त्यो प्रक्रिया चाहिँ अब पछाडि फर्कन सक्दैन, रोकिँदैन।
Thank you so much. तपाईँ अर्थमन्त्री पनि बन्नुहुन्छ होइन?
अर्थमन्त्री बनाए त बन्ने हो, बनाए बन्ने हो।
Thank you so much. हस्, नमस्कार नमस्कार।
हमलाको हमला।
राष्ट्रिय सहमति, सहकार्य र एकता अहिलेको अनिवार्य आवश्यकता हो। सबै पोलिटिकल पार्टीको बिचमा सहमति हुनुपर्छ। शेरबहादुर देउवाले एमाले पार्टीसँग अब कस्तो सम्बन्ध कायम गर्न सक्नुहुन्छ र राष्ट्रिय जनता पार्टी नेपालको मागलाई सम्बोधन गर्नको लागि अब प्रधानमन्त्री शेरबहादुर देउवाको खाका, योजना, कार्यक्रम, नीति के के हुन सक्छ? मधेस बेस पोलिटिकल पार्टीलाई उहाँले सँगै लिएर जान सक्नुहोला? संविधान संशोधन गरेर दोस्रो चरणको स्थानीय तहको निर्वाचन गरेर प्रदेश र केन्द्रीय संसदको निर्वाचन गर्न सक्नुहोला? हाम्रो बीचमा राष्ट्रिय जनता पार्टीका शीर्ष नेता सर्वेन्द्रनाथ शुक्ला हुनुहुन्छ। शुक्लाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई तपाईँको पार्टीको समर्थन र सहयोग छ।
हेर्नुहोस्, यो सरकार भनेको विगतकै गठबन्धनको निरन्तरता हो, नेतृत्व मात्रै परिवर्तन हुन लागेको छ र यो परिवर्तनको क्रममा विगतमा हाम्रै इनिसिएटिभमा त्यो सरकार बनेको थियो, हामीले सहयोग गरेका थियौँ, समर्थन गरेका थियौँ र त्यो समर्थनको फलस्वरूप हामी एक किसिमको त्यसको बुनियादको रूपमा, त्यसको फाउन्डेसनको रूपमा थियौँ। अब आगामी दिनमा शेरबहादुरजीले हाम्रा जुन मुद्दाहरू केही त सम्बोधित भए तर केही सम्बोधित हुन बाँकी छन्, ती सम्बोधित हुन बाँकी रहेका मुद्दाहरूप्रति यो सरकारको प्राथमिकता के कस्तो रहन्छ त्यसबारेमा हामी छलफल गर्दैछौँ।
तर तपाईँको पार्टीले शेरबहादुर देउवालाई समर्थन त गर्यो नि,
र होइन, समर्थन गर्ने एउटा चाहिँ सैद्धान्तिक सहमति भएको छ, त्यसको विस्तृत विवरण तयार हुँदैछ। हामीले तयार गरेर एउटा सहमति गरेर हामी यो सरकारलाई समर्थन गर्छौँ, सशर्त समर्थन गर्छौँ। त्यो सरकारले हिजो बाँकी रहेका कामहरू तदारुकताका साथ गर्छ, हिजो जस्तो ढिलासुस्ती हुँदैन र एउटा जनसङ्ख्याको आधारमा जुन स्थानीय तहको सङ्ख्याको कुरा थियो त्यसलाई कसरी अगाडि बढाउँछ भन्ने बारेमा यो सरकारसँग हाम्रो यो हुनेवाला सरकारको प्रमुख दल काङ्ग्रेस र माओवादीसँग हाम्रो छलफल चलिरहेछ यो सरकार बन्ने क्रममा र त्यो सहमति हामीले लिखित सहमति नै गरेर यो सरकारलाई समर्थन गर्ने पक्षमा छौँ।
तपाईँहरूले शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई समर्थन गर्नुको कारण र आधार के हो आज सर्वेन्द्रजी?
मैले त्यही कुरो तपाईँलाई भने, हिजो केही कुरा जुन ओली सरकारले सुरु नै गर्न सकेका थिएन त्यो यो सरकारले गर्छ भनेर हामीले 3 बुँदे सहमति गऱ्यौँ। त्यो 3 बुँदे केही बुँदाहरू कार्यान्वयन भए, केही बुँदाहरू अगाडि बढे र त्यसमा केही बाँकी छ, जस्तो शहीदकै केही घोषणा भए, केही बाँकी छ, केही चाहिँ क्षतिपूर्तिको कुराहरू बाँकी छ, केही अपाङ्गको व्यवस्थापन सम्बन्धी केही कुरा बाँकी छ, मुद्दा फिर्ताको कुरा सैद्धान्तिक म आउँदैछु त्यहाँ।
तर त्यो सहमति कार्यान्वयन हुन सकेन, तर संविधान संशोधन हुन सकेन नि त। तपाईँहरूको मुख्य एजेन्डा प्रचण्डको नेतृत्वको सरकारले त्यो काम गर्न सकेन, अब शेरबहादुर देउवाको नेतृत्वको सरकारले गर्न सक्छ?
संविधान संशोधन नै प्रमुख कुरा एकदम एकदम गर्नुपर्छ र त्यसको लागि उसले प्रमुख प्रतिपक्षसँग पनि राम्रो सम्बन्ध स्थापित गर्नुपर्छ र प्रमुख प्रतिपक्ष बाहेककालाई समेटेर 2/3 पुर्याउन सक्ने अभ्यास उसले अहिले नै सुरु गर्नुपर्छ, जुन विगतको सरकारले गरेन।
तर एमाले पार्टीले कुनै पनि हालतमा संविधान संशोधन हुन सक्दैन भनेको छ सर्वेन्द्रजी।
म त्यसमा तपाईँसँग सहमत छैन। एमाले पनि निर्वाचनपछि हामी संविधान संशोधनप्रति सकारात्मक हुन्छौँ भन्ने कुरा उहाँहरूले स्वीकार गर्नुभएको छ। अब हामी आशा गरौँ उहाँहरू त्यसलाई अस्वीकार गरेर देशमा जटिलता थप्नुको साटो संविधान संशोधन गरेर एउटा उत्साहपूर्ण वातावरणमा संविधानको कार्यान्वयन र आगामी निर्वाचनहरूलाई उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा हामी विश्वास गरौँ। उहाँहरू एउटा जिम्मेवार पक्ष भएर प्रस्तुत हुनुहुन्छ भन्ने हामी विश्वास गरौँ। तर यसमा एउटा कुरा म के थप्न चाहन्छु भने नेकपा एमाले बिना पनि 2/3 बहुमत पुग्न सक्छ, तर त्यसको लागि यो सरकारले अहिलेदेखि प्रयास गर्नुपर्छ। मलाई लाग्छ सरकार प्रयास गर्ने दिशामा अगाडि बढेको छ,
त्यसो भए संविधान संशोधनमा शेरबहादुर देउवालाई सफलता मिल्छ,
मिल्न सक्छ यदि उहाँहरू तदारुकताका साथ त्यो स्थिति छ, त्यो बिना पनि छ।
त्यो आधार छ तपाईँसँग अहिलेको अवस्थामा।
र मलाई लाग्छ शेरबहादुरजी विगतको जुन प्रचण्डजीप्रति नकारात्मक दृष्टिकोण थियो, प्रचण्डजीले गर्दाखेरि ओलीजीको सरकार जुन ढल्ने स्थिति भएको थियो त्यसले गर्दा एउटा नकारात्मक दृष्टिकोण थियो, अहिले त्यो परिस्थिति छैन। मलाई लाग्छ नेपाली काङ्ग्रेस र एमाले नै प्रारम्भिक ड्राइभरको रूपमा थियो यो संविधान निर्माणमा र उहाँहरूले गरेको त्रुटि उहाँहरूले मिलेर सच्याउनु उहाँहरूको दायित्व हो र त्यसमा ओलीजी पनि देर सबेर सहमति हुनुपर्छ।
तर तपाईँले राम्रोसँग शेरबहादुर देउवालाई चिन्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ।
एकदम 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 सँगै काम गरेको छु म उहाँको प्रधानमन्त्रीत्व कालमा
झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ, तर शेरबहादुर देउवा हुनुहुन्न।
एकदम। तर दुई प्रदेश हुनुहुन्छ भन्ने कुरामा उहाँ दुई प्रदेशमा उहाँ सहमत हुनुपर्छ, दुई प्रदेशमा उहाँ सहमत हुनुहुन्छ।
सुदूरपश्चिम प्रदेश नम्बर 7 अखण्ड हुनुपर्छ भन्ने पक्षमा उहाँ हुनुहुन्छ आजको दिनमा सर्वेन्द्रजी।
सीमाको विषयमा उहाँसँग फरक मत छ, त्यो फरक मतमा मलाई लाग्छ दुई प्रदेश कायम भएपछि त्यो फरक मतमा विचार विमर्श गरेर हामी एउटै बिन्दुमा पुग्न सक्छौँ, त्यसको सम्भावना नभएको होइन।
त्यसो भए शेरबहादुर देउवाको नेतृत्वको सरकारमा तपाईँको पार्टी जान सक्छ,
तर प्रारम्भिक रूपमा चान्स छैन। त्यसको चान्स किन छैन भने हाम्रो मुद्दा बाँकी छ, हाम्रो मुद्दा पुरा भएपछि मात्रै हामीले त्यसको बारेमा सोच्न सक्छौँ।
तर सरकारमा जाने कुरा त तपाईँहरूको पार्टीको बिचमा छलफल भएको थियो नि आजको दिनमा।
अहिले बिल्कुल छैन, बिल्कुल छैन। हाम्रो जबसम्म
महन्त ठाकुर, उपेन्द्र यादव र विजय कुमार गच्छेदारसँगै सरकारमा जाने भन्ने कुरा त भएको हो नि।
विजय कुमार गच्छेदारजी जानुहुन्छ, महन्त ठाकुर र राजपा अहिले सरकारमा जाने कसैले कल्पना नगर्दा राम्रो हुन्छ, किनभने कल्पना असफल भयो भने मान्छेलाई पीडा हुन्छ। त्यसैले हामी त्यसमा जाँदैनौँ, हामीले कल्पना गरेका छैन।
तर उपेन्द्र यादवले सरकारमा जाने सङ्केत गर्नु भएको छ।
ठिक छ, उपेन्द्र यादव जानुहुन्छ भने हामीले उहाँलाई रोक्ने प्रयास गर्दैनौँ, उहाँ जानुहोस्, हाम्रो लागि सजिलो हुन्छ। हामी मधेसमा मधेसको मागको लागि भूमिका अझ सशक्त रूपमा अगाडि बढाउँछौँ, त्यसमा हाम्रो कुनै उहाँप्रति नकारात्मक टिप्पणी रहँदैन। तर हामी आफ्नो ठाउँमा आफ्नो अडानमा अडिग रहन्छौँ र जबसम्म हाम्रा मागहरू पुरा हुँदैन हामी यो सरकारमा जाने,
कहिलेसम्म तपाईँहरू शेरबहादुर देउवाको नेतृत्व सरकारमा जानुहुन्छ?
हामी सरकारलाई अहिले समर्थन गर्दैछौँ र हामी के भन्दैछौँ भने विगतका बाँकी कुराहरू चाँडैभन्दा चाँडै अविलम्ब उहाँहरूले अगाडि बढाउनुहोस्। जबसम्म उहाँहरूको तदारुकता, उहाँहरूको प्रयास देखिन्छ, हाम्रो समर्थन जारी रहन्छ। त्यसमा फरक भयो भने हामी बसेर उहाँहरूसँग कुरा गर्छौँ।
त्यसो भए असार 14 गतेको स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा तपाईँको पार्टी सहभागी हुन्छ।
अहिलेसम्म त्यो निश्चित छैन। हामीले
तर तपाईँले छलफल सुरु गरिसक्नु भएको छ, घोषणापत्र तयार गरिसक्नु भएको छ।
ए होइन त्यो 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 न घोषणापत्र तयार भएछ न विधान तयार भएछ।
सर्वेन्द्रजी, मलाई पनि थाहा छ, महन्त ठाकुरसँग मैले अन्तर्वार्ता लिएको छु।
आज विधान दर्ता हुनलाई अहिले एक्सर्साइज चलिरहेछ। घोषणापत्र र विधान चाहिँ त्यसमा कुनै पनि अवरोध होइन। चुनाव चिन्ह लिने र त्यो कुरामा हामीले चुनाव चिन्हमा जाने कुरा हाम्रो आफ्नो निर्णय हो। तर त्योभन्दा अगाडि हामीले केही कुराहरू सरकारलाई भनेका छौँ। त्यो सकारात्मक वातावरण यो सरकारले 25 गतेसम्मको हामीले आन्दोलन घोषणा गरेका छौँ ऋषिजी। 25 गतेसम्म हामीले यसको उहाँहरूको प्रतीक्षा गर्छौँ, त्यसपछि उहाँहरूसँग कुरा गर्छौँ र त्यस पछाडि हामी आन्दोलनलाई निरन्तरता दिने कि निर्वाचनमा जाने, यो सरकार कसरी प्रस्तुत हुन्छ।
तर राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनबाट भाग्न सक्दैन, धेरैले भनेका छन्।
हामी निर्वाचनमा भाग्नै चाहन्नौँ।
निर्वाचनको विकल्प छैन।
हामी निर्वाचनमा
तपाईँहरू जनताको बिचमा जानको लागि भित्रभित्रै तयारी गरिरहनु भएको छ, गृह कार्य गरिरहनु भएको छ, उम्मेदवारी छनौट गरिसक्नु भएको छ।
होइन, हामी निर्वाचनबाट भाग्न होइन, निर्वाचनमा भाग लिने एकदम। आज नभए भोलि चुनाव हुन्छ, भोलि नभए पर्सि चुनाव हुन्छ। निर्वाचनमा हामी जानै पर्छ। हामी निर्वाचन बहिष्कार गर्ने पार्टी होइन, हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। निर्वाचनमा भाग लिन्छौँ, तर त्यसको लागि सरकारले अनुकूल वातावरण जुन सरकारको दायित्व छ त्यसमा सरकार अगाडि आउनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यो गर्यो भने हामी निर्वाचनको लागि कुनै पनि बेला तयार छौँ,
त्यसो भए तपाईँहरू निर्वाचनमा जान पनि तयार, शेरबहादुर देउवाको सरकारलाई समर्थन गर्न पनि तयार र अन्ततः सरकारमा गएर प्रदेश र सङ्घीय निर्वाचनमा सहभागी हुन पनि तयार।
जान तयार हो। त्योभन्दा अगाडि सरकारले वातावरण बनाइदिनुपर्छ। सरकारमा जाने, त्यो सरकारमा जान हामी बिल्कुल तयार छैनौँ, त्यो चाहिँ कल्पनाको कुरा हो। तर सरकारले वातावरण बनायो भने हामी निर्वाचनमा जान सक्छौँ। त्यसको लागि हामी बारम्बार आग्रह अनुरोध गरिरहेछौँ। सरकारले बारम्बार आश्वासन दिइरहेको छ। अहिलेसम्म यो सरकार परिवर्तनले गर्दाखेरि त्यो काम अधुरोमा रोकिया छ। हामी आशा गरौँ देउवाजीले शपथ ग्रहण गर्न साथ सबभन्दा पहिला निर्वाचनको लागि राजपालाई लैजान आवश्यक वातावरण तयार गर्नुहुन्छ र त्यसको लागि प्रयास गर्नुहुन्छ। यदि उहाँ त्यो गर्न सफल हुनुभयो भने हामी पनि निर्वाचनमा जान्छौँ।
Thank you so much सर्वेन्द्रजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद।
हस्, नमस्कार।
अमलाको हमला,
नमस्कार।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, 40औं प्रधानमन्त्री। यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी मालेले अब के गर्छ त? हाम्रो बिचमा पार्टीका महासचिव सीपी मैनाली हुनुहुन्छ। सीपी मैनालीजी, शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई तपाईँको सहयोग र समर्थन रहन्छ?
हेलो, अहिले जुन अवस्थामा जुन एजेन्डा बोकेर जुन काम बोकेर यो सरकार बनेको छ यसमा हाम्रो समर्थन हुँदैन।
किन समर्थन हुँदैन? आजको दिनमा यो देशको समस्या समाधान गर्ने दायित्व र जिम्मेवारी तपाईँको पनि होइन, तपाईँको पार्टीको होइन सीपी मैनालीजी।
अनि एउटा सुन्नुहोस्, अवश्य हो, अहिले जहाँसम्म संविधान संशोधनका जे विषयहरू ल्याउनु भएको छ त्यो विषयमा हाम्रो भिन्नताहरू छन्।
तर आजको दिनमा तपाईँ संविधान संशोधनको पक्षमा हुनुहुन्न।
यद्यपि सुन्नुहोस् न, संविधान संशोधनको अहिले जुन विषयवस्तु छ, जुन अन्तर्वस्तु छ, त्यसमा हामी सहमत छैनौँ।
यो देशको लागि आजको दिनमा संविधान संशोधन गर्नु पर्दैन सीपी मैनालीजी, देशलाई निकास दिनु पर्दैन, राष्ट्रिय जनता पार्टी नेपाललाई निर्वाचनमा लिएर जानु पर्दैन सीपी मैनालीजी।
एउटा देशको तपाईँ पहिले एउटा निकास, अरे एउटा सुन्नुहोस्, एउटा सुन्नुहोस्, निकास दिनुपर्छ र निकास राष्ट्रको पक्षमा, जनताको पक्षमा हुनुपर्छ। अहिले जुन ढङ्गले उहाँले जुन ढङ्गले नागरिकता, भाषा, प्रतिनिधित्वको बारेमा उहाँहरूले जुन सल्युसन संशोधन मार्फत ल्याइरहनु भएको छ त्यो उचित छैन। हामी एउटा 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 अरे एउटा जुन अरे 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 एउटा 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 अरे म भन्छु, अरे एउटा कुरा म भन्न चाहन्छु, नागरिकतामा जे संशोधन संविधानमा लेखिएको छ त्यही ठिक छ।
तर त्यो त अन्तरिम संविधानको स्पिड अनुसार आएको हो नि सीपी मैनालीजी। अहिले आएर तपाईँले विरोध गर्नुको कारण र आधार के हो? जनता जान्न चाहन्छन्। आज तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ।
अहिले जुन ढङ्गले उहाँहरूले अब हामी भनौँ क्रस बोर्डर म्यारिज अथवा सीमा वारपारको बिहेको हामी विरोधी होइनौँ, तर बिहे गरेर जो विदेशी महिला नेपालमा आउँछन् उनीहरूले नागरिकता लिने विषयमा यो 72 सालमा असोजमा जारी भएको संविधानमा जे लेखेको छ त्यही ठिक छ। उसले के भनेको छ भने त्यसरी बिहे गरेर आउने महिलाले आफ्नो माइती देशको नागरिकता त्यागेपछि त्यागेर नेपालको सुन नागरिकता लिन खोजे सङ्घीय संविधान सुन्न अङ्गीकृत नागरिकता लिन सक्ने भन्ने छ।
होइन, देशको अहिलेको समस्याको तपाईँलाई थाहा छ। हामी फेरिस्तको बारेमा जसरी चर्चा परिचर्चा र बहस गर्दैछौँ सिपीजी, सुन्नुहोस् है, दोस्रो चरणको निर्वाचन गर्नु छ कि छैन सिपी मैनालीजी?
अब अहिले त्यो भए पनि अनुचित कुरालाई मान्न सकिँदैन।
पहिले तपाईँले छ नि यो प्रश्नको सिधा उत्तर दिनुहोस् है।
एउटा कुरा के भने हामी भारत एउटा राष्ट्र हो, हामी एउटा राष्ट्र हौँ, त्यो एउटा स्वतन्त्र राष्ट्र हो, हामी स्वतन्त्र राष्ट्र हौँ। अब अहिलेको यो स्थितिमा हाम्रो नागरिकताको सन्दर्भमा जो हामी दुईटा ठुला जनसङ्ख्याका बिचमा छौँ, यस्तो स्थितिमा हाम्रो नागरिकता नीति अलिक कन्जर्भेटिभ हुनुपर्छ। हामीले यसै पनि दक्षिणपट्टि हाम्रो खुला बोर्डर छ, हामीले यो अनि अहिले जुन अनि एउटा त्यो छ भाषा अनि सीमाङ्कनमा पनि छैन।
होइन, तपाईँको नागरिकता र भाषामा असहमति छ, तर सीमाङ्कनमा तपाईँको सहमति छ। आजको दिनमा झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश हुनुपर्छ भनेर तपाईँले विगतमा समझदारी गरेकै हो, किन होइन?
हामी सुन्नु अरे अरे त्यो अरे पटक्कै होइन, होइन एउटा अरू सुन्नु यहाँ सुन्नुहोस्, सुन्नुहोस् न सुन्नुहोस्, अरे अरे उनीहरूले गर्यो भने मलाई थाहा छैन, तर सिपी मैनालीले गरेको छैन, हाम्रो पार्टीले सहमति गरेको छैन।
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्ड मिलेर गर्नुभएको होइन? त्यतिखेर उपेन्द्र यादवसँग सहमति गर्नुभएको होइन? महन्त ठाकुरसँग तपाईँले सहमति गर्नुभएको होइन?
म मेरो पार्टीको तर्फबाट बोलिरहेको छु र मैले के देखिरहेको छु भने नेपालमा सङ्घीयतामा जाने हुँदा पनि तराई तराईको प्रदेश अथवा हिमाल हिमालको प्रदेश चाहिँ नेपालको विकासको निम्ति पनि अनुपयुक्त छ, नेपालको सुरक्षाको निम्ति पनि अनुपयुक्त छ। यो अनुचित माग हो, पहिलेदेखि नै म भन्दैछु यसको।
तर आज दुई नम्बर प्रदेश किन त्यस्तो भयो त?
अनि एउटा त्यो पनि गलत हो वास्तवमा, त्यस ढङ्गले त्यो पनि प्रदेश नबन्नु पर्छ, त्यसको विकासको निम्ति पनि त्यो अनुकूल छैन। र त्यस कारणले म के भन्छु भने जुन एउटा ठाउँमा गल्ती भयो भने त्यसलाई सच्याउनुको सट्टा अनि अर्को पनि गल्ती अर्को पनि गल्ती गर्दै तपाईँ यो ठाउँमा त्यसलाई पुर्याउनु कि सारा तराईको एउटा प्रदेश बन्ने अनि तराईलाई मा रहेको मधेस भन्ने र त्यसमा मधेसी राष्ट्रवाद अलग भन्ने, पहाडी राष्ट्रवाद अलग भन्ने, त्यसको सरकारी कामकाजको भाषा हिन्दी भन्ने, अर्काको नेपाली भन्ने, अब यो आन्तरिक औपनिवेशीकरण तराईमा छ भन्ने, अनि त्यो आत्मनिर्णयको अधिकारले स्वायत्त स्वतन्त्र हुन पाउने कुराहरू राख्ने, यी सारा कुराहरू नेपालको एकताको पक्षमा छैन।
त्यस भए तपाईँ केपी शर्मा ओलीको लाइनमा हुनुहुन्छ आजको दिनमा।
होइन, मैले तपाईँलाई के भन्नु, होइन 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 तपाईँ होइन सुन, म होइन तपाईँ ऋषि धमलाजी, म तपाईँलाई स्मरण गराउँछु, केपी ओलीहरू बल्ल बल्ल हाम्रो लाइनमा आउँदै हुनुहुन्छ।
सिपी मैनालीको आफ्नो दृष्टिकोण विचार छैन। केपी शर्मा ओलीले जे भन्यो तपाईँ त्यही गर्दै हुनुहुन्छ होइन? एमालेको नीतिलाई तपाईँ आत्मसात गर्दै हुनुहुन्छ आजको दिनमा।
यो लाइन नेकपा माले 2064 सालदेखि नै लिएको, तपाईँलाई स्मरण होस्, तपाईँ सञ्चारकर्मी हो। हामीले 64 सालदेखि नै उत्तर दक्षिणका प्रदेशहरू हुनुपर्छ, कन्जर्भेटिभ पोलिसी, हामी नागरिकता पोलिसी कन्जर्भेटिभ हुनुपर्छ, हामी हिन्दी भाषा नेपालमा स्वीकार्य छैन। यो त हामीले त्यस बेलादेखि भन्दै आएको र पछि उहाँहरूले हन्ड्रेड ठक्कर खाँदै जाने क्रम, पहिले त धेरै गल्ती एमाले गरेको हो, उहाँहरूले दुईवटा प्रदेश दिन पनि तयार हुनुभएको।
तर आज तपाईँ एमालेसँग किन गठबन्धन गर्दै हुनुहुन्छ त?
अनि यसो एमाले चाहिँ के भन्नु, उहाँहरूले हन्ड्रेड ठक्कर खाएर खास गरिकन 2072 सालको असोज 3 गते संविधान आएपछि जुन ढङ्गले भारतले नाकाबन्दी गर्यो र भारतबाट 5 गते असोजमा इन्डियन एक्सप्रेसबाट 7वटा माग नेपालको यो संविधानमा संशोधन गर्ने भारत सरकारका चाहना भनेर आए हो, त्यस बेलादेखि यो त्यो विरोधमा लाग्ने क्रममा, नाकाबन्दीको विरोधमा लाग्ने क्रममा केपी ओलीजीको पनि घैँटामा घाम लाग्यो र उहाँहरूले त्यो गलत रहेछ भनेर बुझ्नुभयो।
त्यसो भए केपी शर्मा ओली र तपाईँको आजको दिनमा राजनीतिक दृष्टिकोणमा कुनै फरक छैन।
होइन, जम्मै यो विषयमा छैन। हामी अरू धेरै राजनीतिक पार्टीका सिद्धान्तहरू मान्यतामा हाम्रा ठुला भिन्नताहरू छन्, तर के भने यो राष्ट्रियताको मुद्दामा, यो प्रदेशको सन्दर्भमा, नागरिकताको सन्दर्भमा, भाषाको सन्दर्भमा होइन, अब यो जस्तो भने प्रतिनिधित्व सुन्नुहोस् न, होइन सुन्नुहोस् न, प्रतिनिधित्वमा अरे म भन्छु प्रतिनिधित्व
तर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो नि होइन? त्यतिखेर संविधान संशोधन गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको होइन? मधेसी मोर्चासँग तत्कालीन छ नि महन्त ठाकुर उपेन्द्र यादवहरूसँग तपाईँले वार्ता गर्नुभएको हो कि भन्नुहोस् त?
नागरिकता र अरे सुन्नुहोस् म भन्छु, अरे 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 सुन्नुहोस् म भन्छु, अब यो प्रतिनिधित्वमा जनसङ्ख्या र भूगोलको अनुपात के हुनुपर्छ भन्ने विषयमा बडो महत्त्वपूर्ण विषय छन्। यसमा जुन भिन्नताहरू छन्, एमालेका कतिपय कुराहरू छन्, हामी छौँ होइन।
यसबारेमा हामी घन्टौँ बहस गरौँला, पछि गरौँला, तर आज तत्कालको कुरामा बहस गर्दैछौँ हामी।
अनि अर्को कुरा के, अर्को कुरा मैले तपाईँ प्रश्न भन्नुभयो तपाईँले, अरे म छैन, यो अहिले जुन ढङ्गले संविधान संशोधनको कुरा आयो, संविधान संशोधन गर्न सकिन्छ, आज पनि गर्न सकिन्छ, दसौँ वर्षपछि पनि गर्न सकिन्छ, यसको कुनै टाइम छैन, it is timeless, limitless हो।
सिपी मैनालीजी, संविधान संशोधनको पक्षमा तपाईँ,
यो चुनाव जस्तो माघ 7 गते 3टा तहको चुनाव गर्ने भन्ने कुरा यो होइन, जहिले पनि गर्न सकिन्छ। त्यही कारण संविधान संशोधन गर्नुहुन्न भन्ने कुरा नेकपा मालेको पनि होइन, अरू दलहरूको पनि होइन। तर अहिले जुन यो अन्तरिम अवस्था नै छ, अहिले जो रूपान्तरित संसद छ, रूपान्तरित संसदलाई वास्तवमा संविधान, ठुलो संविधान संशोधन गर्ने अधिकार छैन। नयाँ म्यान्डेट लिएर आएर संविधान संशोधन गर्नुपर्ने हो। अहिलेको महत्त्वपूर्ण काम भनेको 3टा चुनाव गर्ने र कानुन गर्ने हो।
तर व्यवस्थापिका संसदलाई सबै अधिकार छ, संविधान संशोधन गर्ने अधिकार पनि छ, प्रधानमन्त्री बनाउने अधिकार पनि छ, सरकार परिवर्तन गर्ने अधिकार पनि छ, नियम ऐन कानुन सबै बनाउने अधिकार व्यवस्थापिका संसदलाई छ।
होइन, एउटा अनि एउटा कुरा के भने यो टाइम होइन, होइन यो अनि यो पनि छ।
सिपी मैनालीजी,
तर एउटा कुरा म के भन्छु भने के अहिलेसम्म के छैन भने प्रदेशको सीमाङ्कन फेरबदल गर्ने अधिकार प्रदेशको अधिकार प्रदेशसँग छ र यसलाई यो खालि व्यवस्थापिका संसदले मात्रै गर्न सक्दैन, अनि त्यो पनि गर्न सक्दैन।
तर दुईटै पुर्यायो भने त सकिन्छ नि संसद सिपी मैनालीजी।
त्यस्तै त्यही सक्दैन र त अहिले हटाइसकेको छ नि त, त्यसलाई सीमाङ्कनको कुरा त अहिले हटिसकेको छ।
तर त्यो त सहमति नभएको कारणले हटेको हो।
त्यही होइन, सहमति त अरूमा पनि छैन। अहिले जुन भइरहेको छ यिनीहरूमा पनि सहमति छैन। नागरिकताको विषयमा, प्रतिनिधित्वको विषयमा, अरू भाषाको सन्दर्भमा सहमति नभएर नै अड्केको छ।
होइन, तपाईँ उप प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधन गर्ने प्रस्तावमा तपाईँले छलफल गर्नुभयो।
अनि त्यस्तो पनि होइन। एउटा कुरा के भयो, के चाहिँ अब म सुन्नुहोस्, के चाहिँ अनि तपाईँले यसो न म
कमल थापा तत्कालीन उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीले भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई लगेर दिनुभएको कुरा तपाईँलाई थाहा छैन?
अरे सुन, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, तपाईँ मलाई त्यस बेलाको उप प्रधानमन्त्री मान्नुहुन्छ होइन?
बाहिर आएको होइन, छापामा आएको होइन। सिपी मैनालीजी,
त्यस बेला केपी ओलीको टाइममा हो।
तपाईँ उप प्रधानमन्त्री हो,
अनि त्यो मलाई त्यो क्याबिनेटको कुरा मैले भन्ने कि तपाईँले भन्ने? अनि अरे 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 तपाईँको त झुटो सूचना हो।
मलाई सूचना प्राप्त भयो नि त, गलत हो।
अनि एउटा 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 तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ यहाँ सुन्नु, यहाँ के अरे हामीलाई थाहा छ।
सिपी मैनालीजी, कमल थापाले के लिएर जानु भएको छ, क्याबिनेटले के निर्णय गरेको छ, सबै फेरिस्त मैले देखाएँ भने मन्त्री परिषदको निर्णय त्यतिखेर छ नि संविधान संशोधन गर्नुपर्छ भनेर केपी शर्मा ओलीले मन्त्री परिषदको बैठकमा छलफल गर्नुभएको हो कि होइन?
अरे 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 देखाउनुहोस् कुरा के भने भएन। तपाईँको यहाँ सुन्नुहोस्, यसो यसो त्यसो यसो होइन, त्यो होइन, होइन, त्यो झुटो कुरा हो, त्यो झुटो कुरा हो, त्यो हो।
कमल थापालाई वार्ताको लागि संयोजक बनाउनु भएको हो कि होइन?
त्यो त वार्ता गर्नलाई म त्यहीँ आउँदै थिएँ। हामीले क्याबिनेटमा के निर्णय गरेको हो भने उहाँहरूका धेरै मुद्दाहरू छन्, अरू अरू दलका पनि मुद्दाहरू छन्, त्यस विषयमा गम्भीर बातचित हुनुपर्छ र त्यो बातचित चाहिँ उच्च स्तरीय हुनुपर्छ भनेर उप प्रधानमन्त्रीको संयोजकत्वमा कमल थापाजीको नेतृत्वमा त्यो एउटा वार्ता समिति बनाएको। उहाँको संयोजकत्वलाई मधेस केन्द्रीय दलका साथीहरूले नमानेपछि त्यो अगाडि बढेन। यद्यपि कमल थापा छोड्न पनि तयार हुनुहुन्थ्यो, केपी ओलीले अर्को संयोजक तोक्नु भएन, त्यो अगाडि बढेन। त्यस कारण यो वार्ता होइन।
अनि कमल थापा भारत जानुभएको पनि हो, तपाईँलाई थाहा छ।
अनि भारत गए पनि उहाँले होइन होइन उहाँ गए पनि हामी बातचित गए होइन।
3 पटक भारत जानुभयो उहाँ। केपी शर्मा ओलीको विशेष दूत भएर जानुभयो देशको प्रधानमन्त्रीको, उप प्रधानमन्त्री परराष्ट्र मन्त्री
सुन्नुहोस्, उहाँले के के विषयमा के गर्दैछौँ भन्ने कुरो भारतीय लिडरसिपसँग कुरै गर्नुभएको छैन।
पुरै गर्नुभएको छैन।
उहाँले के गर्नुभएको छ भने हामी वार्ताद्वारा समस्यालाई समाधान गर्न प्रयत्नशील छौँ, यो कुरा यति भन्ने म्यान्डेट हो क्याबिनेटको, यति उहाँले भनेको हो। अब योभन्दा बढी भनेको छ भने उहाँको निजी कुरा हो, किन त्योभन्दा बाहेक डिटेल्स हाम्रो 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 सुन होइन, हो अवश्य हो, अवश्य हो।
तर सरकारको प्रतिनिधित्व गरेर उहाँ भारत जानुभएको हो नि त सिपी मैनालीजी।
र यो पनि हो कि ठिक छ, केही समस्याहरू छन्, मधेस केन्द्रित दलले केही उठाइरहनु भएको छ, हामी उहाँहरूसँग वार्तामा छौँ। अनि त्यही वार्ता समिति त उहाँकै नेतृत्वमा पनि हामीले बनाउन खोजेको हो। त्यही कारण यो वार्ता समिति बनाउनु र उहाँ हामीसँग वार्तामा हुनुहुन्छ भन्नु र वार्ताको डिटेल विदेशीहरूलाई रिपोर्ट गर्नु दुईवटा फरक फरक कुराहरू हुन्। र कमल थापाजीलाई यसो गर्ने म्यान्डेट क्याबिनेटले दिएकै होइन। मलाई लाग्छ उहाँले त्यो कुरा भनेकै होइन। यो चाहिँ भन्नुभएको छ होइन, उहाँले के भनेको हो भने होइन,
यदि उहाँले भन्नुभएको रहेछ भने सुषमा स्वराजसँग उहाँले गरेको कुराकानी तपाईँलाई थाहा छ, बाहिर आइसकेको छ। त्यतिखेर नयाँ दिल्लीमा के के भयो भन्ने कुरा सबैलाई थाहा छ।
त्यो आउनु दिनुहोस्, म हेरौँला। हामीले दिएको म्यान्डेट सुन्नुहोस् न, हामीले दिएको म्यान्डेट के हो भने असन्तुष्ट दलहरूसँग वार्ता गर्दैछौँ, हामी वार्ता गरेर समस्या हल गर्छौँ।
सिपी मैनालीजी,
हाम्रो यो जुन क्याबिनेटको जुन निर्णय हो, जो सार्वजनिक पनि भएको हो, त्यो निर्णयलाई उहाँले सुनाउने म्यान्डेट हो। तर त्यसका डिटेल्समा जाने उहाँलाई कुनै म्यान्डेट थिएन, उहाँ जानुभएको छैन होला भन्ने मलाई लाग्छ। अब तपाईँले आधिकारिक ढङ्गले कुनै पेपर ल्याउनु भएछ भने त्यस दिन कुरा गरौँला, अहिले म यतिमै स्टप गर्छु।
त्यस दिन तपाईँ के भन्नुहुन्छ?
म होइन अनि त्यो लिएर आउनुहोस् न, पहिले हेरौँ।
आधिकारिक रूपमा तपाईँलाई मैले प्रमाण दिएँ,
म अहिले पनि त्यस बेलाको उप प्रधानमन्त्रीको हैसियतले के भन्छु भने म असन्तुष्ट दलहरूसँग वार्ता गर्दैछौँ, वार्ता मार्फत समस्या समाधान गर्ने सरकारको अडान हो भन्ने त्यो लिएर आउनुहोस् न।
उहाँले खास गरी कमल थापाले नरेन्द्र मोदीसँग कुरा गर्दा पनि नेपालको संविधान संशोधन हुन सक्छ भनेर भन्नुभएको छ।
उहाँले के लिएर आउनुभएको छ होइन, एउटा एउटा होइन, सुन्नु, एउटा कुरा हेर्नुहोस्, संशोधन हुन सक्दैन भनेर त अहिले पनि हामी भनेको छैनौँ, तर यो चाहिँ संविधान संशोधन हुँदैन, जुन अहिले आएको छ यो कन्टेन्ट हुँदैन।
त्यतिखेर सुषमा स्वराजसँग कुरा गर्दा पनि उहाँले 4 बुँदे दिनुभएको छ। तर जनसङ्ख्यालाई तपाईँ नमान्ने आजको दिनमा भूगोलको रूपलाई तपाईँले जसरी हेरी सिपीजी, मैले तपाईँलाई छ नि जुन किसिमको बहस गरिरहेको छु, तपाईँले जनसङ्ख्याको आधारमा आजको दिनमा निर्वाचन क्षेत्र निर्धारण गर्न सकिँदैन
सुन्नुहोस् न, यहाँ सुन्नु, पुरै भन्न दिनुहोस् न, पुरा भन्न दिनुहोस् न, पुरा भन्न दिनुहोस् न, पुरा भन्न दिनुहोस् न, ए बाबा पुरा भन्न दिनुहोस् न, ए पुरा सुन्नुहोस्, ए पुरा भन्न दिनुहोस् न, पुरा भन्न दिनुहोस् न। तपाईँको इन्टरभ्यू मैले लिइरहेको छु कि तपाईँ मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ? मलाई भन्न दिनुहोस् न, तपाईँले त प्रश्न 10 चोटि राखिसक्नुभयो, म त्यही भन्दैछु। जनसङ्ख्याको विषयमा हामीले गर्दा 17% भूगोलबाट हामीले 80 जनाको प्रतिनिधित्व गर्ने व्यवस्था गरेछौँ र 83% हिमाल पहाडबाट पछिबाट 85 जना गरेछौँ।
होइन।
अब म भन्छु, अब यसरी 83%बाट सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ जति अब यहाँ म त्यो पनि बताउनु, म भन्दैछु, यहाँ सुन्नुहोस् न, भन्दैछु म के भन्दैछु भने यसलाई हिसाब गर्दा के देखिन्छ भने यदि तपाईँ जनसङ्ख्याको 1%लाई 10 नम्बर दिनुहुन्छ भने यदि हिसाब गर्दा यो रेसियोमा हिसाब गर्दा जनसङ्ख्याको 1%लाई तपाईँ 10 को मार्क दिनुहुन्छ भने भूगोलको 1%लाई तपाईँले 1भन्दा तल 0.9 भन्दा कम तपाईँले दिइरहेको हुन्छ।
70% भूभागमा छ नि कति जनसङ्ख्या छ तपाईँलाई थाहा छैन आजको दिनमा। अनि जनसङ्ख्यालाई तपाईँले नमान्ने।
तर निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि जनसङ्ख्या सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
सुन्नु, अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ होइन यसो, अरे तपाईँ यहाँ म भन्नुहोस्, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, मलाई यहाँ सुन्नुहोस् न, म सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ मैले बुझेँ, तपाईँले मलाई पढाउनु परेन क्या, म तपाईँको प्रश्नको मात्रै म जवाब दिन्छु।
सीपी मैनालीजी, तपाईँले राम्रोसँग हेर्नु भएको छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि तपाईँले अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ। भारत आजको दिनमा लोकतान्त्रिक मुलुकको कुरा गर्दाखेरि
अब यसो गर्दा जनसङ्ख्याको 1%ले 10 अङ्क पाउँदा भूगोलको 1%ले 0.9 भन्दा कम पाउँछ अथवा 1 भन्दा कम पाइरहेको छ। अब जसरी त म तपाईँलाई भन्छु कि औ भूगोलले जीवन दियो, भूगोलले साधन स्रोत प्राकृतिक साधन त्यसरी दिने हो, भूगोलमै राज्य बन्छ र भूगोलमै विकास निर्माणहरू सभ्यताहरू बन्छन्। त्यो भूगोललाई जनसङ्ख्याले हो, जनता प्रमुख हो, जनताले नै बनाउने कुरा हो। त्यसलाई 10 हुँदा जनसङ्ख्यालाई 10 हुँदाखेरि भूगोलले 1 पनि नपाउने, 2 3 पनि नपाउने, त्यो अनुपात अनुचित छ। त्यही कारण म के भन्छु, मेरो प्रश्न के छ भने यो यति यो अनुपातको विषयमा एउटा राष्ट्रिय बहस होस् र प्रतिनिधित्वमा राष्ट्रिय बहस होस् र यो अरू
यसबारेमा हामी आगामी दिनमा फेरि बहस गरौँ। सीपीजी, अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूको आपत्ति छ,
अनि एउटा आफै प्रधानमन्त्री हुन सक्नुहुन्छ तर के भने होइन होइन त्यो उहाँ नहुने त बहुमत पाएर त हुन सक्नुहुन्छ।
उहाँसँग बहुमत छ,
हामी भएकै सरकारलाई बहुमतले ढालिदियो, हामीले त केही आपत्ति त गरेनौँ, किन यो त संसदीय खेलको कुरा हो।
त्यसमा तपाईँको समर्थन रहन्छ शेरबहादुर देउवालाई उहाँ प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय एजेन्डामा माले पार्टीको भूमिका के हुन्छ भन्नुहोस् त?
तर होइन अनि एउटा समर्थन होइन होइन सुन्नुहोस् न, होइन उहाँ अरे सुन्नुहोस् न, उहाँ यहाँ भन्नु, यहाँ सुन्नुहोस् न, उहाँ वैधानिक प्रक्रियाले संसदीय परिपाटीले बहुमत पाएर सरकारको प्रधानमन्त्री बन्न सक्नुहुन्छ। अब त्यो सरकारलाई हामी नेपालको सरकारको रूपमा स्वीकार गर्छौँ, तर त्यो सरकारका धेरै एजेन्डासँग हामी सहमत छैनौँ। नेकपा माले सहमत छैन, सीपी मैनाली पनि सहमत छैन। त्यही कारण त्यो सरकारसँग हामी अहिले संलग्न हुँदैनौँ, सहमत हुँदैनौँ।
तर शेरबहादुर देउवाको नेतृत्वको सरकारले देशमा तिनै तहको निर्वाचन गराउनु छ, दोस्रो चरणको निर्वाचन गराउनु छ, प्रदेशको निर्वाचन गराउनु छ, केन्द्रीय संसदको निर्वाचन गराउनु छ।
अनि अब
त्यो सबै नेपालीको साझा एजेन्डा होइन। सबै पोलिटिकल पार्टीले आज सहयोग र समर्थन गर्नु पर्दैन।
त्यो हो। अनि एउटा कुरा, अनि यहाँ सुन्नु, तपाईँले बुझ्नुहोस् न, उहाँ तपाईँले होइन जनतालाई भ्रम नपार्नुहोस्, म फेरि क्लियर गर्छु, उहाँले भ्रम पार्न खोज्दै हुनुहुन्छ।
सीपीजी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नको लागि निर्वाचन त अनिवार्य आवश्यकता हो नि सीपीजी।
उहाँ संसदीय तरिकाले बहुमत पाएर सरकारमा बन्ने कुरामा हाम्रो केही आपत्ति छैन, उहाँ बन्न सक्नुहुन्छ, तर त्यो सरकारप्रति हाम्रो समर्थन छैन, उसका एजेन्डाप्रति हाम्रो सहमति छैन। ठिक छ, चुनाव गर्नुहोस्, यो त गर्नुपर्ने कामै हो, तर उहाँका जति संविधान संशोधन गर्ने जुन उहाँका एजेन्डाहरू छन् र अरू अन्तर्राष्ट्रिय नीति सम्बन्धी, विदेश नीति सम्बन्धी जति एजेन्डा, त्यसमा हामी सहमत छौँ, त्यस कारण हामी त्यसमा सरिक हुन सक्दैनौँ। हाम्रो कुरा यति हो।
Thanks so much CP मैनालीजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहुत धन्यवाद।
हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।